मलाई डुल्लाको एकदमै मनपर्ने भनेको कन्सिस्टेन्सी होइन, उहाँहरूको अब कस्टमर सर्भिसदेखि लिएर जुन प्रडक्टहरू निकाल्नुहुन्छ, नयाँ नयाँ चिजहरू आइरहेको हुन्छ। अब कति जस्तै मैले 3-4 वर्ष अगाडि केही सामान लिएको छु भन्दाखेरि अब अहिले त्यस्तो पाउँदैन क्या, अलिक एक्सक्लुसिभ पनि हुन्छ र रमाइलो पनि लाग्छ, किन भन्दाखेरि मेड इन नेपाल पनि हो। अब काहीँ बाहिर जाँदाखेरि पनि अब आफ्नो देशबाट बनेको चिज लिएर जाँदाखेरि अझ धेरै खुसी लाग्छ, झन् बाहिरको मान्छेहरूले रुचाइदिनुहुन्छ होइन। धेरैजना मेरो विदेशतिरको साथीहरूले पनि आहा म नेपाल आयो भने चाहिँ जान्छु भनेर भनिराख्नु भएको छ। सो या खुसी लाग्छ आफ्नो साथी, इनफ्याक्ट सबाना त मेरो साथी नै हो होइन। सो उहाँ उसको थ्रुबाट पनि झन् क्लोज भएँ मैले यहाँ टिमहरूसँग। So I feel happy. Suggestion अब उहाँहरूले कहिलेकाहीँ मागिराख्नुहुन्छ, वर्षा यो कस्तो छ, यो ब्यागहरू, यो जुत्ताहरू कस्तो छ भनेर। सो मैले आफ्नो साइडबाट दिइराखेको हुन्छु। या त्यही हो।
ओके, स्टार्टिङ क्वेसन नै लास्टमा आउने भयो जस्तो लाग्यो कि डुल्ला चाहिँ युज गर्नुहुन्छ कि हुँदैन, गर्नु भएको चाहिँ छैन, के के युज गर्नु भएको छ प्रडक्टहरू?
अफकोर्स म एकदमै मेरो दराजमा सबभन्दा धेरै नै डुल्लाको सामान छ भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने मसँग ब्याग पनि छ, मसँग वालेट पनि छ, अनि मसँग जुत्ताहरू पनि छ, ज्याकेट पनि छ।
हजुर।
सो लगभग सबै नै छ जस्तो लाग्छ मलाई डुल्लाबाट आएको चिजहरू।
ओके,
किनेर है, मैले किनेर पनि हो।
अनेस्ट रिभ्यू भन्नुपर्दाखेरि चाहिँ डुल्ला अरूलाई सजेस्ट गर्न चाहनुहुन्छ कि हुन्न?
Definitely yes, I would. Yeah, पहिला कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै लिमिटेड डिजाइन्सहरू थियो होइन।
पहिला म थिएन नि त।
अनि मैले सबाना भइसकेपछि इजी भयो नि त त्यसपछि, अनि अलि भेरिएसन्सहरू लिएर आउनुपर्छ दाइ, राम्रो राम्रो चिजहरू, अझै राम्रो डिजाइन्सहरू। अनि त्यहाँबाट अहिले चाहिँ I have no complain at all, किन भन्दाखेरि अहिले I can see lots and lots of डिजाइन्सहरू, प्रडक्ट्सहरू देखिरहेको छु होइन। झन् अब this is the 7th outlet भन्नुभएको छ, अझ धेरै प्रडक्ट्सहरू आउनै बाँकी छ जस्तो लाग्छ मलाई। So I have no complaints right now. Suggestion पनि त्यस्तो अहिले मैले दिइसक्नुपर्ने सजेसन छ जस्तो लागेको छैन, because I think everything is very nice. एकदमै राम्रो आउटलेट खोल्नु भएको छ and I'm really happy for all of them.
अब त्यस्तो पर्टिकुलर वर्ष नै किन भनेर चाहिँ छैन होइन, किनभने ऊ त फ्यामिली जस्तै हो मेरो लागि। सो ओपनिङ गर्नलाई हामीलाई त्यो कन्सेप्ट आउन बित्तिकै वर्ष नै फर्स्ट आयो कि मेरो माइन्डमा। त्यही भएर वर्षालाई भनेँ, अनि she was like A I'm so happy for you भनेर अनि आइहाल्यो। सो त्यस्तो प्रोफेसनल भनेर केही छैन नि त हाम्रो रिलेसन।
Yeah,
अरू ठाउँमा भएको भए त अब पुरा प्रोफेसनल वेमा, इभन तपाईँहरू पनि होइन, एउटा भनौँ न लास्ट मोमेन्टमा भएर पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you. अनि वर्षालाई पनि त्यो सिज अ फ्यामिली, सो मलाई त्यस्तो प्रोफेसनल वेमा भन्नुपर्ने जरुरी पनि भएन।
छैन, यस
अनि त्यही हो। अब अहिले एकदमै कम्पिटिसन छ होइन मार्केटमा। सो हामीले हाम्रो प्रडक्ट त एकदम बेस्ट हो भनेर त सेल गर्छौँ नै, अनि यसमा एफोर्ट लगाएको जुन हाम्रो टिम छ, each and every one have done their best होइन। यो ठाउँलाई, यो ब्रान्डलाई यहाँसम्म पुऱ्याउनलाई त एफोर्ट सबैजनाको इक्वली छ। तर मार्केटमा कम्पिटिसनको साथसाथ जुन अब एफोर्ट भनौँ न डिजाइनदेखि लिएर हरेक कुरा, अब साइज, ब्यागको साइजहरू पनि टाइनीदेखि लिएर ह्युज हुन्छ नि, कति धेरै फेसन चेन्ज भइरहेको हुन्छ नि त। सो त्यो कुरालाई चाहिँ हामीले एकदमै दिमागमा राखेर डिजाइनहरू नयाँ ल्याउने बेलामा जान्छ जाँदैन, सो धेरै कुराहरू सोच्नुपर्ने हुन्छ कि यसमा लगानी त्यस्तै हुन्छ, एफोर्ट त्यस्तै हुन्छ। सो सबैजनालाई रुचाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन, तर आफ्नो बेस्ट दिइसकेपछि चाहिँ कस्तो हुन्छ भने अब जे हुन्छ राम्रोको लागि हुन्छ, एउटा पोजिटिभ वेमा चाहिँ अगाडि बढ्दै आएको छौँ नि त हामी। आज अब 6-7 इयर्स, अलमोस्ट 8 इयर्स भइसक्यो होइन। सो डुल्लालाई यति माया गरिदिनु भएको छ नेपाली जनताहरूले, आफ्नो देशमा मात्रै नभइकन विदेशमा पनि डुल्ला भनेपछि एकदम रुचाउनुहुन्छ कि।
यस हो।
सो त्योभन्दा ठुलो कुरा हाम्रो लागि हामीले अर्न गरेको एउटा माया सबैबाट, त्योभन्दा ठुलो त केही पनि होइन जस्तो लाग्छ। हाम्रो क्लाइन्टहरू, कस्टमरहरू चाहिँ डे हुन्छ नि स्टार्टिङदेखिको अहिलेसम्म पनि हाम्रो प्रडक्टहरू लिइराख्नु भएको, मन पराइदिनु भएको। सो कहिलेकाहीँ भनौँ न 100वटामा एउटा दुइटा डिफेक्ट आउँछ, त्यो हामीले एक्सेप्ट गर्नु पनि पर्छ। जसरी भने नि सबैलाई रुचाउन पनि सकिँदैन, तर जतिसम्म हामीले एफोर्ट लगाएको छौँ, जति मन पराइदिनु भएको छ, उहाँहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ। एज सुन एज हाम्रो नयाँ प्रडक्ट आउन बित्तिकै लिन आइहाल्नु हुने क्लाइन्टहरू पनि हुनुहुन्छ कि। सो भनौँ न नयाँ डिजाइनहरू हाम्रो अपग्रेड भइरहेको हुन्छ, अनि यसमा हामीले एफोर्ट लगाइरहेको हुन्छौँ। सो आउने दिनहरूमा पनि हामीले अब एक वर्षपछिको छ भने हामीले अहिलेदेखि नै we have to work on that के। सो यसमा धेरै मेहनत हुन्छ। सो यसमा चाहिँ हाम्रो टिमलाई चाहिँ स्पेसली एकदम thank you भन्न चाहन्छु। चाहे त्यो अब कस्टमरलाई लोयल हुनुहुन्छ जो पनि, उहाँहरूलाई रुचाउनुदेखि लिएर मेन भनेको त हाम्रो टिमले कसरी अब क्लाइन्टहरूलाई कसरी बोल्नेदेखि लिएर हरेक कुरा एकदम सेन्सिटिभ हुन्छ कि। एकचोटि तपाईँले अलिकति केही कुरामा उहाँहरूसँग चित्त बुझेन भने एकदम गाह्रो हुने रहेछ कि उहाँहरूलाई सेटिस्फाई गराउनदेखि लिएर हरेक कुरा। सो it's not easy, एउटा प्रडक्ट बेच्यो भन्दामै हामीले प्राउड गर्नु भएन।
हामीले चाहिँ त्यो कुरालाई चाहिँ एकदम मेन्टेन गर्न एकदमै मेहनत गरिरहेको हुन्छौँ कि।
आवश्यक छ। हो।
इभन अब हामीले पनि विदेश जाने बेलामा त्यहाँ सपिङ गर्छौँ, नगर्ने होइन, तर आफ्नो प्रडक्टको जुन एउटा लाइमलाइटमा छ नि डुल्ला भनेपछि सबै ठाउँमा एउटा छुट्टै खालको हाइप छ क्या। त्यो एकचोटि बोकिसक्नु भएकोले चाहिँ मेरो विचारमा कम्पेयर गर्नुहुन्छ कि नेपालमा पनि यस्तो बन्दैछ भने विदेशको ब्रान्डहरूसँग कम्पेरिजन चाहिँ गर्नुहुन्छ।